नमस्ते, सामवेद online.com हेरेर बस्नुहुने समस्त हाम्रा पाहुनाहरू दर्शकहरूमा म प्रस्तुत नरेन्द्र खड्काको तर्फबाट नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज लामो समयसँग होटल व्यवसायसँगमा जो आबद्ध कार्यरत एउटा अभिभावकको जिम्मेवार बोकेर र आज त्यस्तै गरेर जिल्ला होटल व्यवसाय सङ्घको संस्थापक अध्यक्षज्यू हुनुहुन्छ भने त्यस्तै सामुदायिक सेवा केन्द्रमा गंगबुमा पनि अध्यक्ष जो पद ग्रहण गरेर उहाँको पूर्ण रूपले जिम्मेवार वहन गर्नुहुने मेरो आदरणीय सर शैलेश कार्कीसँगको आज हाम्रो भेटघाट र कुराकानी छ। आउनुहोस्, उहाँलाई स्वागत छ। नमस्ते। अहिलेको यो विकराल अवस्था, यो कोरोनाले गर्दाखेरि जताततै विश्वमै एउटा कहर फैलाएको छ र देशको राजनीतिक अस्तव्यस्तता, यसलाई कस्तो रूपमा हेर्नुभएको छ?
यो कोभिड-19 को कारणले विश्व नै अस्तव्यस्त पारे, एकदम यो कुरा सत्य हो। र यो सँगै हामी व्यवसायीहरूलाई पनि यसको असर ठुलो परेको छ। हिजो मात्रै नै मैले एउटा मेरो छिमेकी, मेरो व्यवसायी साथीलाई गुमाउनु पर्यो। सो म उहाँलाई अति दुःख लागेको छ मलाई। र त्यो सँगै र यो अवस्थामा सबै दलहरू एकै ठाउँ भएर यो महामारीको लाई कसरी चाहिँ यसलाई सहज गर्न सकिन्छ, कसरी चाहिँ यसको चाहिँ निकास निकाल्न सकिन्छ भन्ने कुरामा राज्यको ध्यान भएन। सरकार को ध्यान र नेताहरूको ध्यान भनेको कुर्सीको लडाइँ छ। अहिले तपाईँको यो महामारीमा अब भोलि मात्रै तपाईँको विश्वासको मत लिने कुराहरू आएछन्। यो बेलामा कसलाई चाहिएको छ प्रधानमन्त्री, कसलाई चाहिएको छ विश्वासको मत, यतिका वर्ष नचाहिएको। यसलाई कसरी हुन्छ सर्वदलीय बैठक राखेर यसलाई एउटा चाहिँ देशकै तपाईँको एउटा सबै संस्था, सबै दलहरूको एउटा चाहिँ टिम बनाएर यसलाई चाहिँ सहज गर्नुपर्नेमा र अब भ्याक्सिनको कुराहरूमा, भ्याक्सिन ल्याउने कुराहरूमा पनि तपाईँको घोटाला भइरहेछ, भ्याक्सिन ल्याउने कुराहरूमा कमिसनको कुराहरू आइरहेछ। यो एकदमै दुःखदायी कुरा छ। त्यसले गर्दाखेरि आम व्यवसायी, आम नागरिक, आम जनतालाई परेको पीडा त छँदैछ र त्योसँगै सबैले आफ्नै पीडालाई ठुलो देख्दो रहेछ। र म एउटा होटल एसोसिएसनको पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष भएको कारणले हामी व्यवसायीहरूलाई चाहिँ अलिक ठुलो प्रत्यक्ष असर परेको छ भन्ने मलाई लाग्छ।
अहिले यतिखेर त हामीलाई सस्ता भन्दा पनि हामीलाई त यतिखेर स्वास्थ्यको आवश्यकता छैन र।
एकदमै।
यतिखेर राज्यले कुर्चीको लागि भागदौड र लडालड गर्नुभन्दा त कसरी हाम्रो जनतालाई कसरी जोगाउन सक्छु, यो विकराल अवस्थाबाट कसरी मैले पन्छाउन सक्छु भन्नेतिर लाग्ने होइन र राज्य।
एकदमै।
यही सन्दर्भ सँगसँगै जान चाहे आजको कोभिड-19 ले गर्दाखेरि विश्वभर नै जति पनि विकराल फैलाएको छ आजको अवस्था सँगसँगै यतिखेर हजुर त हरेक क्षेत्रमा एउटा होटल व्यवसायसँगको आबद्ध, पहिला पनि काठमाडौँ होटल व्यवसायसँग दुई कार्यकाल हजुरले जो टेवा दिनुभयो, सेवा दिनुभयो जनताको लागि, त्यसको लागि पनि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भ सँगसँगै म आज यस्तै समसामयिक अहिले घटेका र यो अवस्थाले गर्दाखेरि जति पनि यो होटललाई मर्का परेको छ, यस्तै यस्तै कुराहरू म जिज्ञासा राख्न चाहन्छु। किनकि धेरै हाम्रो होटल व्यवसायसँग आज पूर्व पश्चिम उत्तर दक्षिण जति पनि हाम्रा होटल व्यवसायसँग छ, किनकि सबैको एउटै आह्वान थियो कि यो बारेमा शैलेश कार्कीज्यूलाई बोलाएर केही अवगत गराउनु भन्ने मलाई फोन मार्फत पनि थुप्रैको आएको हुँदाखेरि नै मैले हजुरलाई यहाँसम्म ल्याउन म बाध्य छु। यस्तै गरेर अहिले यो सेकेन्ड सिजन हाम्रो कोभिड-19 को दोस्रो लहर हो हाम्रो, किनकि पहिलो लहर हामीले 8-9 महिना लगभग लगभग वर्षौँ दिन खेपिसक्यौँ। हाम्रो होटल व्यवसाय सङ्घ अत्यन्तै मारमा छ। यतिखेर हिजोको दिनमा पनि हामीलाई 1 रुपियाँ पनि भाडा छोडेनन् र सायद अहिले पनि कति कति लामो समयसम्म लकडाउन जाने हो त्यो हामीलाई थाहा छैन भने हजुरको पहल के छ त?
समग्रमा जुन हाम्रो पालामा धेरै खालका हामीलाई यो दैविक उहरू परे, समस्याहरू परे, जस्तो हिजो हामीलाई 72मा विनाशकारी भूकम्प पनि त्यस्तै क्षति बनायो व्यवसायहरूलाई, धेरै व्यवसाय साथीहरूको हामीले गुमाउनु पर्यो।
एकदम
त्यो सँगैपछि छिमेकी राष्ट्र भारतले गरेको नाकाबन्दी, त्यसको असर पनि हामी व्यवसायलाई नै प्रत्यक्ष रूपमा पर्यो। त्यतिखेर जतिखेर म काठमाडौँ होटल एसोसिएसनको अध्यक्ष थिएँ, त्यतिखेर मैले आफ्नो टिमलाई गरेर मैले 72 सालको भूकम्पमा आम व्यवसायीहरूलाई राहतको प्याकेजहरू विभिन्न उसबाट चाहिँ प्याकेज ल्याएर मैले चाहिँ बाँड्ने काम गरेँ। त्यो सँगै हामी आफैले आंशिक क्षति भएका व्यवसायहरूबाटै राज्यले दिन सकेन, हामीलाई केही पनि दिएन, नदिए पनि हामी केही मलमलाम व्यवसायहरूलाई के सहज गरौँ भन्ने हिसाबले म काठमाडौँ होटल एसोसिएसनको अध्यक्ष भइरहँदाखेरि हामीले प्रत्येक व्यवसायलाई राज्यले त्यतिखेर 1 रुपियाँ नदिँदाखेरि हामीले 31,000को दरले हामीले चाहिँ राहत स्वरूप दियौँ। र त्यो सँगै यता फेरि हजुरको हाम्रो छिमेकी राष्ट्रले तपाईँको नाकाबन्दी गर्यो, त्यो पनि हामी व्यवसायलाई नै प्रत्यक्ष रूपमा असर पर्यो।
एकदम।
त्यो असरलाई पनि हामीले के गर्यौँ भने विभिन्न खालको अब ग्यास बाल्न अप्ठ्यारो थियो, पाहुनालाई हामीले खाना खुवाउन गाह्रो थियो र विभिन्न डिपोहरूसँग काठमाडौँ होटल एसोसिएसनले एक खालको एग्रिमेन्ट, जेन्टलमेन एग्रिमेन्ट गरेर हामीले त्यतिखेर ग्यास सिलिन्डर त्यो चाहिँ त्यतिखेर फुल साइजको पाइँदैन, फुल भरि पाउँदैन थियो, आदि आदि गरेर हामीले व्यवसायहरूको घर घरमा पुर्याउने काम गरियो। र यो सँगै अहिले जुन कोभिडको आएको छ, म यहाँ के भन्न चाहन्छु भने अहिले म तत्कालै त म कुनै जिम्मेवारीमा छैन। म काठमाडौँ जिल्लाको संस्थापक अध्यक्ष र पूर्व अध्यक्ष पनि हो। म गंगबु सामुदायिक हुँदै गर्दाखेरि अहिले म ठ्याक
तर जनताले जति पनि होटल व्यवसाय सङ्घका मित्रहरूले छन् उनीहरू त हजुरप्रति धेरै आश गर्छन्, किनकि दुई कार्यकाल निर्विरोध निर्वाचित भएको व्यक्ति, किनकि मलाई हरेक पूर्व पश्चिम जति पनि होटल व्यवसाय सङ्घ छन् यतिखेरको उहाँहरूले खेपेको जति पनि दुःखदायीहरू छन् दिनहरू, एकचोटि शैलेशलाई हजुरको मिडिया मार्फत के छ त उहाँको जिज्ञासाहरू, अहिलेको के छ परिपाटी, किनकि हामीलाई त उहाँप्रति ठुलो आशा छ भन्ने जनताहरूको जति पनि होटल व्यवसाय सङ्घ साथीहरू मित्र हुनुहुन्छ उहाँको त आवश्यकता त हजुरलाई छ त।
एकदमै त्यो उहाँले आशा गर्नु, हिजोको काम गरेको हिसाबले उहाँहरूले एक खालको रिजल्ट पाउनु भएको थियो र त्यो आशा गर्नु स्वाभाविक हो। र यो बेलामा आफ्नो हैसियतले आफ्नो जिम्मेवारी कति गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ, त्यो कुरा त म कन्टिन्यू लागेकै छु। तर अलिकति असजिलो कहाँ छ भनेदेखि असजिलो जुन पदमा हुँदा र बाहिर हुँदाखेरि अलिकति डिफ्रेन्स चाहिँ हुँदो रहेछ। ठ्याक्कै आफ्नो कामहरू गर्नलाई असजिलो, अलिक जुन सहयोग गर्नलाई अथवा कुनै निकायसँग चाहिँ हामी डेलिगेसन जानलाई अथवा कुनै भिजन ल्याउनलाई पनि अब त्यो अब एडभाइजरको रूपमा राखिया हुन्छ, एडभाइजरलाई तपाईँको मिटिङमा एटेन्ड गर्दै हुन्छ, नगरे नै हुन्छ। र दोस्रो कुरा कहाँ हो भनेदेखि अब मलाई लाग्छ साथीहरू, व्यवसायी साथीहरूको जुन साथीहरू नेतृत्वमा हुनुहुन्छ, महासङ्घ छ हाम्रो चार क्याटेगोरीमा व्यवसाय संस्थाहरू छ, इकाइ छ, जिल्ला छ, प्रदेश छ र महासङ्घ छ। तर हामी बिचमा चारवटा संस्था हुँदाहुँदै पनि चारवटा संस्थाको जिम्मेवारी, काम, कर्तव्य के हो भन्ने कुरा हामीमा एकदम उनै छैन। हामीभित्रै एक खालको चाहिँ अल्मलिएको अवस्था मैले देख्छु। महासङ्घको जिम्मेवारी के हो?
मेजोरिटी छैन।
छैन, कोअपरेसन छैन, मेजोरिटी छैन। महासङ्घको जिम्मेवारी के हो? प्रदेशको जिम्मेवारी के हो? काम कर्तव्य के हो? जिल्ला होटल व्यवसाय काठमाडौँको जिम्मेवारी के हो? र तपाईँको तलका इकाइहरू जुन 11वटा इकाइ छ काठमाडौँमा, 11वटा इकाइको जिम्मेवारी के हो? यी कुरामा हामी डिभाइडेड कामहरूको उभा छैन। अब अहिले नै तपाईँको मैले अस्ति पनि कुरा राखेँ जिल्लाको कार्यक्रममा, जुन प्रत्यक्ष रूपमा हामी फ्रन्ट लाइनमा काम गर्ने हामी व्यवसायीहरू, हामीसँग प्रत्यक्ष रूपमा पाहुनाहरू आउँछ, कमसेकम राज्यलाई होटल व्यवसाय महासङ्घले राज्यसँग कमसेकम ल भ्याक्सिन, पहिलो भ्याक्सिन चाहिँ हामी पनि फ्रन्ट लाइनमा काम गर्ने हौँ है भनेर कमसेकम माग तेर्स्याएको भए, जस्तो तपाईँको मिडियाकर्मीले पाउनु भएको छ, सुरक्षाकर्मीहरूले पाउनु भएको छ, प्रशासनको क्षेत्रले पाउनु भएको छ, विभिन्न कर्मचारीहरूले पाउनु भएको छ, भनेपछि हामी पनि फ्रन्ट लाइनकै मान्छे हौँ। हामी एनी 24 आवर्स हामी सर्भिस दिने मान्छे हौँ। त्यतिखेर हामी माग्नु पर्थ्यो र त्यतिखेर हाम्रो साथीहरूको विवेक पुगेन या के भन, त्यो महासङ्घले नै त्यसरी माग्ने काम हो, राज्यसँग महासङ्घ नै लड्ने हो। र अलिकति क्याडबरी अब तपाईँको सानो सानो कुरामा चाहिँ हामी जस्तो अब अहिले 20वटा 25वटा होटललाई क्वारेन्टाइन दिने भनेको छ, त्यहाँ चाहिँ होटल व्यवसाय महासङ्घको सचिव, उपमहासचिवहरू चाहिँ लागिरहनु भएको छ उहाँहरू। त्यो क्याडबरी त जिल्ला होटल व्यवसाय काठमाडौँमा चाहिँ क्वारेन्टाइन दिन्छ भने उहाँहरूले जिल्लाको प्रतिनिधि अथवा जिल्लाको अध्यक्ष अथवा जिल्लाका साथीहरूलाई पठाएर ल है हामीले त्यहाँ कुरा गर्दै तपाईँहरू जानुहोस् भनेर त्यो गर्नुपर्ने। तर अहिले उहाँहरूको काम कुरा के छ, टोल टोलमा ल यो टोलमा मैले जिम्मा ल्याएको छु, त्यो टोलमा चाहिँ जिम्मा ल्याएको महासङ्घकै साथीहरू आफू लाग्नु भएको छ। भनेपछि माथिदेखि नै तपाईँको हाम्रो चाहिँ ठ्याक्कै हामी त्यो जिम्मेवारी, हाम्रो काम, हाम्रो उद्देश्यहरूमा हामी ऊ भयौँ न। अहिले पनि अल्मलिएको अवस्था छ। महासङ्घले गर्ने काम, इकाइले गर्ने काम महासङ्घले गरिदिरहेको हुन्छ। कुनै काम इकाइले गर्ने काम महासङ्घले गर्ने काम इकाइले गरिदिरहेको हुन्छ। प्रदेश र जिल्ला बिचमा हराइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति हामीमा असहिलो, अलिक कोअपरेसनको भावनासहित काम गर्ने उद्देश्यहरू भएको छैनन्। विपत्तिहरू आउँछन्, विपत्तिहरू आउँछन्, स्वाभाविक हो। भूकम्प अघि मैले भने भूकम्प आयो, नाकाबन्दी आयो, कोभिड आयो, यी सबै खालका विपत्तिहरू, दैविक विपत्तिहरू आउँछन्।
प्रत्यक्ष बेहोर्ने भनेको होटल व्यवसाय
होटल व्यवसायले हो, तर त्यसमा फेस गर्नुपर्छ। जिम्मेवारी साथीले जुन हिजो म अध्यक्षमा
कि यो गर्नमा के हामी होटल व्यवसायसँगै कमी कमजोरी होइन त? यदि हामीमै यदि अर्गनाइजेसन हाम्रो सङ्गठन छैन भने हामी राज्यलाई कसरी हामी प्रस्तुत हुन सक्छौँ त?
हजुर
नम्बर एक कुरो म त्योतिर जान चाहन्छु। र अर्कोतिर हजुर एउटा हिजोको एउटा पूर्व अध्यक्ष हुनुहुन्छ, हजुरप्रति धेरै धेरै होटल व्यवसाय सङ्घले आश पनि गरेका हुन्छन्, एम राइट?
एकदमै
हो, त्यो हो भनेपछि आज हजुर जुन पोजिसनमा भए पनि त जो मान्छेले गर्नुपर्ने हो त्यो घचघचाउन त सक्नुहुन्छ त, किन भएन औँला उठाउन त सक्नुहुन्छ त।
एकदमै
जस्तै हिजोको दिनमा होटल व्यवसाय सङ्घ भनेको हाम्रो दुईवटा नाका हुन्, एयरपोर्ट र थानकोट यदि बन्द भएपछि सकियो, कुनै पनि विकल्पै छैन हामीसँग, हामीले लाखौँको भाडा बुझाउनु परेको हुन्छ हो।
ठिकै हो,
त्यसमा केही छैन भने त त्यसमा यदि राज्यले हेरिदियो भने त केही सहज त हुन्छ त, तर किन हुँदैन त?
हुन्छ।
र किन व्यवसायहरू जुन अग्र स्थानमा छन् उनीहरूले नगर्नको तात्पर्य के? दुई चारजनाको घर भएर त्यो भएको हो कि उहाँहरूले ध्यान नपुग्या हो कि, अथवा त्यस्तो व्यक्तिलाई हजुरहरूले त्यो ठाउँमा स्थान दिनुभएको छ कि सिर्फ आफ्नो पदको मात्रै दुरुपयोग गरेर बस्ने?
अहिले ठ्याक्कै तपाईँ भनेको कुरा राइट। अहिले त्यस्तै त्यस्तै भएको छ। अहिले कस्तो भने अब त्यो एउटा चुनावी माहौल हुन्छ, त्यो माहौलमा जस्तो पनि मान्छे फेस गर्न पायो, उसको अधिकार भयो, तर उसले काम कति गर्छ, काम उसले उसको जिम्मेवारी कति वहन गर्छ भन्ने कुराहरू चाहिँ पहिला थाहा हुँदो रहेछ। जब समस्याहरू पर्दै गए, अहिले तपाईँको मैले अघि नै भनिसकेँ, कोभिड पहिलाको 9-10 महिना हामीले यसरी नै कोभिडलाई खेप्यौँ। आम व्यवसायहरू र घरपेटी बिचमा ठुलो द्वन्द्वहरू भइसक्यो। तपाईँको धेरै भाडाहरू ब्लक छ, धेरै तपाईँको अब कमसेकम कतिपय घरपेटीहरूले 50% 50 गरौँ, अब बन्धक लगाएको, चाबी लगाएको, ढोका लगाएको घरलाई सुद्धा तपाईँको 50% दिन्छु भन्दाखेरि पनि तपाईँको घरपेटीले मानेको छैन, नमानेको अवस्था छ।
नमानेको अवस्था छ।
हाम्रो कुरा कहाँ भने हामी व्यवसाय हौँ, हाम्रो फर्स्ट पर्सेन्ट भनेको घरपेटी हो।
घरबेटी
घरपेटीलाई हामीले रिक्वेस्ट गर्ने हो, घरपेटीलाई हामीले 50% दियो, हामीले तिम्रो घरमा रोगेका छौँ, तिम्रो घरमा चाबी लाएर बसेका छौँ, तिम्रो घर सरसफाइ गरेका छौँ, तर हामीले व्यवसाय गरेर नपाएका छैनौँ भन्दाखेरि घरपेटीहरूले कुनै हालतमा छुट नदिने भन्छ।
सरसफाइ गरेको छ,
जब ब्याङ्कको लोन क्लियर के अरे तैँले भनिदे, राज्यसँग कुरा गर, त्यो होइन।
त्यसमा त अलिकति
हाम्रो फर्स्ट पर्सेन्ट, हाम्रो त एउटा फर्स्ट पर्सेन्ट भनेको घरपेटी हो, हामीले घरपेटीलाई रिक्वेस्ट गर्ने हो। त्यसपछि उसको फर्स्ट पर्सेन्ट भनेको त्यो स्थानीय निकाय हो या नेपाल सरकार हो, त्यो उहाँहरूले लड्ने कुरा हो। तर उहाँसँग माग्ने अधिकार चाहिँ हाम्रो हो।
यदि हाम्रो हो भने हामी सरकारसम्म हामीलाई यो यो आपत परेछ भनेर हाम्रो निकायको मान्छे किन जान्दैन त?
अब सरस्वती उहाँहरू कहाँ कहाँ पुग्नुभयो मलाई एक्ज्याक्ट थाहा छैन, अब सम्बन्धित अब पदमा जो जो साथीहरू हुनुहुन्छ, तर उहाँहरूको मलाई लाग्छ, मैले अघि नै भनिसकेँ, तपाईँको सानो सानो कुराहरूमा हामी ठुलो संस्थाहरू अल्मलिएको छौँ। जस्तो मैले भने सानो 10-20 जनाको क्वारेन्टाइन राख्ने कुरामा अल्मलिएका छौँ, तपाईँको दुई चारजनालाई चाहिँ तपाईँको मुद्दा मिलाउने कुरामा अल्मलिएका छौँ। त्यो जिम्मेवारी नै तपाईँको एक खालको महासङ्घ, होटल व्यवसाय महासङ्घले कति काम गर्यो। एजिओल महासङ्घ भनेको तपाईँको देशभरिको संस्था हो, बाउ संस्था, अभिभावक संस्था हो।
हो,
त्यसले गर्दा त्यो संस्थाले एजिओल नेपालभरिका व्यवसायहरूलाई हुने बेनिफिट र व्यवसायको हक हित अधिकारको विषयमा राज्यसँग टेबल गर्नुपर्छ, मेरो मान्यता।
एकदम एकदमै
त्यसले त्योभन्दा पछाडिको अर्को प्रदेश छ, प्रदेशले सीमित जिल्लाहरू हेरेको छ, 12-14 जिल्लाहरू छ, त्यो जिल्लाहरूको हकमा त्यो प्रदेशलाई महासङ्घले निर्देशन गर्ने हो। त्यसरी त्यो प्रदेशबाट तपाईँको अनि जिल्ला होटल व्यवसाय हुन्छ, जिल्ला होटल व्यवसायले त्यो भएका जिल्लाहरूलाई, त्यहाँ भएका अधिकांश इकाइहरूलाई समेटेर त्यसरी गरियो भने अनि एक खालको चेमन कमान भन्छ नि तपाईँको, एउटा चाहिँ एकले अर्कालाई रेस्पेक्ट गर्ने पस्यो भने र सिस्टम र पद्धतिलाई हामीले मान्यौँ भने त्यो बन्छ। तर मैले अघि नै भनिसकेँ, महासङ्घले गर्ने, इकाइले गर्ने काम महासङ्घले गरिरहेछ अहिले यहाँ।
गरिरहेछ,
अब त्यो महासङ्घको साथीलाई थाहा छैन मेरो काम हो कि होइन, मैले के गर्नुपर्ने हो, मैले कसलाई जिम्मा दिनु, त्यो कुरा पनि उहाँहरूलाई थाहा छैन, दायित्व निर्वाह छैन।
के दायित्व हो त्यो पनि निर्वाह छ।
अनि इकाइको साथी अध्यक्षले गर्ने काम तपाईँको महासङ्घले गर्ने काम इकाइकोले नै गरिरहेको हुन्छ, त्यो पनि थाहा छैन। ल तपाईँहरू यसरी गर्नुहोस्, तपाईँहरूको जिम्मेवारी हो, अथवा तपाईँको हामीभन्दा माथि जिल्ला छ, प्रदेश छ, त्यसलाई चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ अलिकति अपडेट गराउँ, त्यसलाई अलिकति अगाडि बढाउँ भन्ने खालको त्यो खालको भावना हामीमा जागरुकै भएन, त्यो खालको कोअपरेसन भएन। त्यसले गर्दा पनि हाम्रो अलिकति हामी उ छौँ। तपाईँ मान्नुहोस्, तपाईँ हान हरेक नेता र यो ब्युरोक्रेसी जुन सचिवालयका मन्त्रालयका सचिवहरू हुन्छन्, हान हरेकको जिब्रोमा झुन्डिया छ। हरेक तपाईँको जे पनि होटल सम्झिने, होटलमा आउने कुनै पनि सहज अथवा होटलमा दिनुपर्ने, होटल व्यवसायलाई दिनुपर्ने अथवा पर्यटन व्यवसायलाई दिनुपर्ने जे पनि फेसिलिटी हुन्छ पहिला हानलाई हुन्छ। क्वान्टिटीको आधारमा हान र महासङ्घ धेरै डिफ्रेन्स छ। तपाईँको हान भनेको सीमित होटलको र तारे होटलको एउटा संस्था हो, सीमित। तर महासङ्घ एजिएलको होटल व्यवसाय महासङ्घ भनेको नेपालभरिको लाखौँ व्यवसायहरूको एउटा चाहिँ छाता सङ्गठन हो। र त्यो छाता सङ्गठन जुन त्यत्रो क्वान्टिटी पुगेको छ, राज्यले त्यत्रो कर तिरेछ, त्यो ओझेलमा छ। एउटा सीमित 10-20 जना 150 जनाको एउटा हान भन्ने संस्था छ, त्यो हरेकको मुखमा चलेको छ। प्रधानमन्त्रीदेखि लिएर तपाईँको जुनसुकैले पनि हानलाई राम्रोसँग चिन्छ, तर होटल व्यवसाय महासङ्घ छ या छैन भन्ने कुरा अहिलेसम्म राज्यलाई त्यति प्रष्ट छैन।
म यहीँ आउन चाहे, एउटा हान र एउटा मजौला होटल, हामीले राज्यलाई कर त्यति नै तिरेका छौँ भने राज्यले यो मजौला होटललाई किन स्वीकृति दिएको छैन अहिलेसम्म? त्यो भन्दाखेरि के छ भन्दाखेरि हामी थियौँ मापदण्ड छैन भन्छ। हामीले लिने मापदण्ड छैन भनिसकेपछि त यदि मापदण्ड पुगेको छैन भने त स्वत खारेज गर्नु पर्यो। किन कर लिने पर्यटन उस चाहिँ नदिने किन त नि? यसको लागि किन पहल गर्नुहुन्न, किन लड्नुहुन्न?
तपाईँको अब तपाईँको जस्तो हामीले कम्पेयरै गर्ने भने होटल ठमेलमा हुने होटल र तपाईँको यो एयरपोर्टको मुनि हुने होटलहरू अथवा गङ्गबुको नयाँ बसपाको भित्र हुने होटलहरूमा ठ्याक्कै हेर्नुहोस्, डेकोरेसनको हिसाबमा, त्यसको मापदण्डको हिसाबमा धेरै राम्रो होटलहरू छ हामीसँग। अब त्यो ठमेलको होटल चाहिँ पर्यटन व्यवसाय हुने, अब यता चाहिँ छाप्रे होटल हुने, कमसेकम राज्यले त्यो दुईवटा कुरालाई त हामीले होइन, हामीले त्यसलाई फेस गर्न नसकेको, हाम्रो नेतृत्वमा भएका साथीहरूले त्यसलाई फेस गर्न नसकेर यो कारणले हाम्रो चाहिँ होटल कसरी पछाडि पऱ्यो भन्ने कुरालाई
त्यो हामीले बनाएको होइन र? प्रति एउटा होटल लगभग लगभग 50औँदेखि करोडौँसम्मका होटल छन् हाम्रा, छन् छैनन् भन्नु त?
छन्। योभन्दा पनि तपाईँको भेल्ली बाहिर अझ राम्रो होटलहरू।
अझै राम्रो छ भनेपछि त्यहाँसम्म पुग्न नसक्ने कि हामीले राम्रो मान्छे चयन नगरे हो त?
हजुर, अब यो लगनशीलता मान्छेलाई के हुन्छ भने तपाईँको लगनशीलता हुनुपर्छ। पहिलो कुरा लगनशीलता, अब मैले मेरो जिम्मेवारी, म यो ठाउँमा छु, मैले यो काम गर्नुपर्छ, यो काम गर्नु, त्यो कुरा आफ्नो आफ्नो जिम्मेवारी बोध नभएको कारण एउटा। दोस्रो कुरा कहाँ हो भने तपाईँको अब पहिला त संस्था अगाडि बढ्नलाई सबभन्दा पहिला त तपाईँको सङ्गठन बलियो हुनुपर्छ, अर्गनाइज।
अर्गनाइजेसन गुड।
अब त्यो हाम्रो धेरै अर्गनाइजर, धेरै महासङ्घै हेर्नुहोस्, धेरै संस्था, धेरै प्रदेशहरू छुटेको छ। ती संस्थाहरूलाई ती अब हामी लगभग 1-1.5 वर्ष क्रस भइसक्यो महासङ्घको अधिवेशन भएको। त्यो सङ्गठनहरूलाई अहिलेसम्म तपाईँको एक ठाउँ ल्याउन सकेको छैन, त्यो दुःख लाग्दो कुरा हो। त्यो जस्तो 1 नम्बर प्रदेश हेर्नुहोस्, 2 नम्बर प्रदेश हेर्नुहोस्, ती प्रदेशहरू पश्चिमका धेरै जिल्लाहरू छुटेको अवस्था छ। ती जिल्लाहरूलाई एक ठाउँमा ल्याउनु पऱ्यो, सङ्गठनलाई बलियो बनाउनु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
सङ्गठन बलियो भएपछि अनि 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 हामीमा एकताको बल भन्छ नि, त्यो मजबुत हुँदै जान्छ, बहुल्यता हुन्छ।
बहुल्यता भएपछि
दोस्रो कुरा कहाँ भने तपाईँको अनि त्योसँगै तपाईँको हरेक उ गर्नलाई राज्यसँग मैले हाम्रो महासङ्घले चाहिँ तपाईँको एनी टाइम पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन विभागदेखि लिएर प्रधानमन्त्री कार्यालय शुद्धसम्म आफ्नो कुराहरू चाहिँ पुर्याउन सक्नु पर्यो। र विभिन्न मन्त्रालयका सचिवहरूसँग चाहिँ हामीले कोअर्डिनेट गर्नु पऱ्यो। बल्ल बल्ल मैले अस्ति एउटा कार्यक्रम हेरेको थिएँ, हामीले ठुलो काम गर्ने भनेको एउटा चाहिँ पर्यटन बोर्डको सिइओलाई ल्याएर एउटा सानो एउटा चाहिँ उ गरियो, मतलब एउटा चाहिँ तालिमको दिएको देखाएको थिएँ। अब ठुलो काम भनेको अहिलेसम्म उपलब्धि मैले त्यही मात्रै देखाएको छु। त्यस्तै अब त्यो काम पनि मैले अघि नै भनिसकेँ, त्यो काम पनि तपाईँको महासङ्घले नै गर्ने होइन, काठमाडौँ जिल्लामा गरिन्छ, काठमाडौँ जिल्ला होटल व्यवसायलाई जिम्मा दिने, धादिङमा गरिन्छ, धादिङ जिल्ला होटल व्यवसायसँग त्यसलाई जिम्मा दिने, नुवाकोटमा छ नुवाकोट जिल्ला होटल व्यवसाय जिम्मा दिने हो। अब त्यसमा पनि के गर्नु त उहाँहरूले अब त्यही महासङ्घको पदाधिकारी मात्रै त्यहाँ जम्मा हुने, त्यही भित्रको क्राइटेरियाभित्रको साथीहरूले जान पाउने, अन्य साथीहरूलाई बाइपास गर्नुभयो। भनेपछि एकदम सङ्कुचित सोचले यत्रो महासङ्घ, यत्रो चाहिँ हाम्रो ब्यानर सङ्कुचित सानो सोचले हुँदैन। मलाई लाग्छ त्यो त त्यति सानो सोचले हामी त्यत्रो महासङ्घको नेतृत्व गर्न सक्दैनौँ। त्यसले अलिकति फराकिलो ढङ्गले जानु पर्यो र राज्यसँग हामी टेबल गर्न सक्नु पर्यो, राज्यसँग लड्न सक्नु पर्यो। भोलि तपाईँको होटल व्यवसाय महासङ्घले एक सिटी लाउँदाखेरि तपाईँको आम व्यवसाय रोडमा आएर आन्दोलन हुन तयारी हुनु पर्यो, सिटी लाउनु पर्यो महासङ्घले।
तयारी हुनु पर्यो। महासङ्घ उठ भनेर
ल अब एक उठ उठ भनेपछि उठ भन्नु पर्यो, एक हप्तालाई ल अब स्टप। कुनै पनि होटलले सर्भिस नदिने, नेपालभरिको होटलले 7 दिन मात्रै तपाईँको गर्नुहोस् त, हेर्नुहोस् अरू संस्था हेर्नुहोस्, यातायातले हेर्नुहोस् कति आन्दोलन गर्छ, अन्य सङ्घ महासङ्घहरूले कति गर्छ।
सर गर्छ।
कमसेकम हामीले 7 दिन मात्रै तपाईँको एक हप्ता 1 विक हामीले चाहिँ तपाईँको स्टप गरिदिउँ त, अनि राज्यले देख्छ देख्दैन, अनि महासङ्घ छ भने बुझ्छ बुझ्दैन खोइ त।
एक हप्ता 1 विक बुझिहाल्यो।
अनि हामी जतिखेर पनि अनि खुसखुस गर्ने सानो कुराहरू चाहिँ कोठामा ल्याउने, अनि हामी बिचमा चाहिँ एक खालको विवाद हुने र जिम्मेवारी कति हामी बिचमा एकदम जिम्मेवारी कुन हो भन्ने कुराहरू हामीले नचिन्नु, नबुझ्न नसक्नु, यो चाहिँ हामी विडम्बना हो।
अहिले पनि बुझ्न सकेको छ,
हामीले आम व्यवसायीलाई यो ठुलो यसलाई चाहिँ घाटा हो। अनि हामी कुरा गर्छौँ लाखौँ व्यवसाय हाम्रो पक्षमा छ, तपाईँ हजारौँ, यी कुराले साह्रै मलाई उ दिन्छ जस्तो मलाई लाग्दैन। तर अलिकति अब चाहिँ अलिकति यो महामारीमा हेर्नुहोस्, मैले अघि नै भनिसकेँ त्यो भ्याक्सिन कमसेकम तपाईँको 1 लाख भ्याक्सिन माग्न सक्दैन होटल व्यवसायीहरूको।
सकिहाल्छ।
1 लाख हाम्रो क्वान्टिटी छ भने 1 लाख भ्याक्सिन माग्नुपर्छ, भ्याक्सिन माग्नु पऱ्यो तपाईँको। अब अहिले तपाईँको घरपेटी र व्यवसायमा एक खालको धेरै व्यवसायहरू चाहिँ तपाईँको डिस्कन्ट्याक्ट भएको छ, धेरै व्यवसायहरू चाहिँ व्यवसाय छोड्नुपर्ने अवस्था भएको छ।
द्वन्द्व
हिजो तपाईँको गाउँमा भएको आफूले खाना खाएको खेत बारी भैँसी बेचेर उनले यहाँ लगानी गर्यो, इन्भेस्ट गर्यो। अब इन्भेस्ट गर्यो तपाईँको घरपेटीले तपाईँको 8-10 लाख रुपियाँलाई चाहिँ तपाईँको एक्स्ट्रा सलामी अथवा त्यसलाई चाहिँ डिपोजिट भनेर राखिदिन्छ, त्यो जुन अचल पैसा हुन्छ त्योसँगै उसले डेकोरेसन गर्नु पऱ्यो। 20-40 लाख रुपियाँ 50 लाख रुपियाँ उसको त्यहाँ लगानी भएको हुन्छ। अब ऊ गाउँमा फर्केर जाने अवस्था पनि छैन, ऊ फर्केर गाउँ गयो, उसले भएको सम्पत्ति सबै यता होटलमा बेचिसकेको छ।
छैन छैन, बेचिसकेको छ।
अब यहाँ बस्यो तपाईँको घरबेटीले पेलेको जग्गातिर, राज्यले केही राहत दिँदैन र उसले भाडा तिर्न सक्दैन। अब त सक्दैन भाडा तिर्न, सामान जिम्मा लाएर जा भन्छ। अनि त्यो व्यवसाय रोडमा पुगेको छ। त्यो व्यवसायलाई किन हेर्दैन यो महासङ्घले, किन हेर्दैन यो राज्यले, किन हेर्दैन यो हाम्रो संस्थाहरूले, किन एक्टिभ हुँदैन? मलाई दुःख लाग्छ। र यी कुराहरू चाहिँ बुझ्नुपर्छ एकदम। न्यायालय र व्यवसायको धेरै व्यवसायको हेर्नुहोस्, अब यो कोभिडले कति हान्छ मलाई थाहा छैन, भोलि यो कोभिडको कति लङ पिरियड जान्छ कति होस्, मलाई लाग्छ प्रार्थना गरौँ भगवान्सँग चाँडै यसको चाहिँ विश्वमै तपाईँको यसको छिटो चाहिँ यसले निकास पाओस् र यो भाइरस चाहिँ हराओस्।
निर्मल होस्, हराओस्।
तर अब यसले कति हान्छ त्यो त हामीलाई थाहा छैन, अन्जानमा छौँ हामी। त्यसले गर्दाखेरि अब हिजोको एक खालको कोभिडको एक वर्षको उसले धेरै व्यवसायलाई घाइते भनिसकेको छ, अबको त झन् थलै बसाएको अवस्था। तर यस्तो बेलामा सरकारसँग जसरी पनि महासङ्घ अथवा होटल एसोसिएसनहरूका संस्थाका जिम्मेवारी साथीहरू चाहिँ जसरी पनि लागेर यसलाई चाहिँ निकास दिनुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो यत्रो धेरै पुँजीको लगानी छ, यसको सेक्योर त हुनु पऱ्यो नि, परेन र?
एकदमै
यो आजको दिनमा हामीले एक दिन पनि भाडा तिरेनौँ भने हामीलाई निकाल्छन् घरबेटीले, हो कि होइन?
एकदमै
अघि हजुरले भनिसक्नुभयो। तर पनि अबको लागि त यसको लागि त केही पहल त गर्नु पऱ्यो त।
गर्नु।
त्यसको लागि कस्तो नीति ल्याउनु त? अब यसरी भन्नुहोस्, यसरी गर्नुहोस् कि अहिले हजुर त्यो ओहदामा नभए पनि हिजो हजुरले गरेको कार्यकाल अत्यन्तै राम्रो हो, धेरैले मन पारेको हो। त्यस्तै किसिमले अब हजुरको तर्फबाट यदि अहिलेका अग्रज जुन व्यवस्थापक छन्, अहिले जति पनि कार्य समितिभित्र कार्यरत छन् ठुला भनाउँदा मान्छेहरूलाई कस्तो हजुरले सन्देश दिन चाहनुहुन्छ कि अबको नीति कसरी ल्याउनुहुन्छ, कसरी राज्यसँग फेस हुनुहुन्छ?
सबभन्दा पहिला त अहिले जुन यो महामारी छ, जुन अहिले व्यवसायलाई परेको पीडा छ, यो पीडामा त्यो पीडा व्यवसायलाई नै परेको छ, प्लस तपाईँको घरबेटीलाई नै परेको छ, आम सबैलाई परेको छ, आम नागरिकलाई परेको छ। तर यो बेलामा सबैले आफ्नो तर्फबाट अलिकति लचकता अपनाउने हो भने सबैले सजिलो हुन्छ। मेरो कुरा कहाँ भने तपाईँको मेरो सन्देश पनि यही मिडिया मार्फत जान्छ, यो हाम्रो संवेदन अनलाइन मिडिया मार्फतै पनि जाओस्। म के भन्न चाहन्छु भने जस्तो अहिले कोभिडको कारणले तपाईँको धेरै व्यवसायको र घरपेटीको बिचमा एक खालको विवाद आएको छ, यसको अझै पनि तपाईँको सेकेन्ड टर्मको कोभिड फेरि स्टार्ट भइसकेको छ, यो अझ उग्र रूपले आइरहेछ। त्यसले गर्दाखेरि अब यो बेलामा घरपेटी र व्यवसाय बिचमा चाहिँ एक खालको राज्यसँग पनि एक खालको हामीले सम्बन्धित निकायहरूलाई हामीले एक पत्राचार गर्ने र त्योसँगै र हामी संस्थाहरूले कोअर्डिनेट गरेर बिचको मेडिएटरको भूमिका खेलेर जस्तो अब 50%सम्मलाई तपाईँको 50%, 25, 30, 30%सम्मलाई चाहिँ भाडा दिने हिसाबले उसको घर रुङ्गे बापत ऊ बसेको फ्लाइटको दिने हिसाबले र अब कोही घरपेटीहरूको लोन मतलब रेन्टमा होला त्यसलाई पनि मेकअप हुने गरी त्यो ब्याजको कुराहरू पनि त्यसलाई पनि फेस हुने गरी राज्यसँग त्यो खालको पनि हामीले वातावरण क्रिएट गरेर गइयो भने र अब 50%मा तपाईँ एकैचोटि दिन त गाह्रो हुन्छ। अब त्यसले बिस्तारै बिस्तारै क्रमिक रूपमा उसले त्यहाँबाट व्यवसाय स्टार्ट गरेपछि क्रमिक रूपमा उसले दिने खालको एक खालको वातावरणमा चाहिँ यो एसोसिएसनले चाहिँ माग गरिदियो भने अलिकति सहजीकरणको भूमिका खेलिदियो भने आम व्यवसायले फेरि व्यवसायमा आउने फर्किने अनि फेरि व्यवसाय गर्ने क्रमिक रूपले चाहिँ उनीहरूको अगाडि बढ्ने हुन्छ। नभए नत्र भने मैले अघि भनिसकेँ तपाईँको घर गाउँको प्रोपर्टी सबै बेचेर आइसक्यो, अब उसँग केही पनि छैन यही होटल बाहेक, अनि त्यो सामान लिएर गएर उसले गाउँमा काम पनि छैन, अनि त्यो घरपेटीले पेल्याएको छ उसलाई एक त तपाईँको यो भाइरसको मानसिक टर्चर, तीमाथि घरपेटीको टर्चर अनि पारिवारिक टर्चर, यी भएर चाहिँ व्यवसायहरूमा अलिकति धेरै नै तपाईँको दुःख छ।
छैन छैन
त्यसले गर्दाखेरि यो खालको भूमिकाहरू चाहिँ यो खालको एजेन्डाहरू चाहिँ नेपाल सरकारसँग राखेर हाम्रो सम्बन्धित संस्थाहरूले चाहिँ यो गयो भने अलिकति केही सहजीकरण हुन्छ। र हुँदै हुँदैन भने त्यो भोलि व्यवसाय जोगाउन यदि संस्था व्यवसायकै हक हितमा जन्मेको हो भने मैले अघि भनिसकेँ, होइन भने भोलि आन्दोलनै जानुपर्ने हुन्छ। एक हप्ता आन्दोलन गरिदिउँ न, आन्दोलन भनेको तपाईँको त्यो रोडमा उफ्रेर मात्रै आन्दोलन हुने होइन। मैले भने एक हप्ता तपाईँ स्टप गरिदिनुहोस् न, आम काठमाडौँमा के अरे देशभरिका होटलहरूलाई स्टप गरिदिनुहोस्, अनि कहाँ राख्छ राज्यले भनेदेखि त्यस्तो खालको भूमिकाहरू पनि हुनुपर्छ।
होइन। यातायात र व्यवसाय, होटल व्यवसाय भनेको नङ र मासु हो कि होइन?
एकदमै हो,
यदि हामीले समन्वय गरेर होटल व्यवसाय हामीले 7 दिन थप गरेर राखिदियौँ र त्यही अनुसारले यदि त्यसैमा यातायातले साथ दियो भने त भोलि आउने पर्यटक त सबै चिल्लो बिल्लो हुन्छन् र पक्कै पनि भोलि सरकारले सुन्न बाध्य हुन्छ।
दिन्छ, हुन्छ।
र यो थाहा हुँदा पनि किन हाम्रो प्रतिनिधित्वहरूले यो कुराहरू किन उठाउँदैनन्? र अर्को कुरा म के पनि भन्न चाहेँ भने जस्तै काठमाडौँ व्यवसायभित्रै अथवा यो काठमाडौँभित्र जस्तै ललितपुर, भक्तपुर, जस्तै कलङ्की, बस पार्क, जस्तै हरेक क्षेत्रमा हाम्रो होटल व्यवसाय सङ्घहरू छन्। यही मित्रनगरभित्र पनि लगभग लगभग यही बस पार्कभित्र नै 4-5वटा सङ्घ छन्। किनकि यो ठाउँमा चिनिएको भनेको नेपाली होटल व्यवसाय र काठमाडौँ होटल व्यवसाय सङ्घ, यो दुईटा सङ्घ हुन्। र यो सङ्घ सँगसँगै हजुरको कार्यकालमा धेरै आश गरेको थिएँ कि पक्कै पनि काठमाडौँ होटल व्यवसाय र नेपाली होटल व्यवसायले सँगै मर्च गर्छ र एउटै बनाएर लान्छ र ठुलो आश गरेको थिएँ हजुरसँग, यो किन भएन त?
यसो छ, मर्ज गर्ने कुरामा चाहिँ
के यसमा कुर्चीको मात्रै लोभ हो कि अन्यत्र कस्तो हो त यसको भावना?
यस्तो भयो, यो मर्ज गर्ने हिसाबमा धेरै पटक धेरै वर्षदेखि यो कुराहरू उठे। मर्ज गर्ने कुराहरूमा हामी धेरै पहिलेदेखि लाग्यौँ र त्यो सँगै तपाईँको अन्तिम अन्तिम बिन्दुमा आएपछि मर्ज हुने हुने भइसकेपछि अब केही साथीहरूको अब फेरि सानसभा आउनु लागेको, उहाँहरूको चाहिँ पालो अब सदस्यदेखि अपग्रेड हुँदाखेरि तपाईँको वरिष्ठसम्म जाँदै गर्दाखेरि अध्यक्ष नाटकको उल्लो बिनु उहाँहरू स्वाभाविक पनि हो, त्यो एउटा पाटो भयो। दोस्रो कुरा कहाँ हो भने काठमाडौँमा तपाईँको जिल्ला होटल व्यवसाय भन्ने थिएन। अनि अब इकाइहरू भए पनि तपाईँको धेरै इकाइ भए पनि केही फरक नपर्ने हिसाबले तपाईँको जिल्ला होटल व्यवसाय भएपछि त्यो भइहाल्यो यसको छाता सङ्गठन भन्ने हिसाबले पनि त्यो अलिक मर्ज हुन सकेन। तर अनि काठमाडौँमा मलाई लागेको अनुसार हामी विभिन्न अधिवेशन होटल व्यवसायको अधिवेशनहरूमा हामी लाग्यौँ, पूर्व जस्तो कहिले नेपालगञ्ज कहिले बुटोल कहाँ कहाँ गयौँ, अधिकांश तपाईँको चाहिँ जिल्ला होटल व्यवसायहरू सबै ठाउँमा गठन भएको छ। र हामी काठमाडौँमा हुने साथीहरूको चाहिँ हामी काठमाडौँमाका अब व्यवसायका नेता पनि धेरै छौँ, तर काममा तपाईँको एउटा जिल्ला होटल व्यवसाय अहिलेसम्म गठन गरेको छैन। मलाई लाज लाग्यो, मलाई बाहिरका साथीहरूले भन्नु, व्यवसाय साथीहरूले के यार तपाईँहरू काठमाडौँ यत्रो मान्छे हुनुहुन्छ, एउटा जिल्ला होटल व्यवसाय गठन गर्नु भएको छैन, तपाईँहरू त के भन्ने अब। त्यसरी साथीहरू एक खालको उम्लाएपछि मलाई एक खालको मनमा गाडियो। मनमा गाडिएपछि मैले के गरेँ, अब एक खालको म काठमाडौँ होटल व्यवसाय सङ्घको इकाइको अध्यक्ष थिएँ।
अनि मलाई लाग्यो अब मैले विभिन्न खालका साथीहरूसँग चाहिँ भाइचाराको नाताले भेट्न गर्न घर दैलो यताउति गरेर त्यो सङ्गठन जिल्ला होटल व्यवसाय सङ्गठन चाहिँ गठन गर्नमा म लाग्यो। लागिसकेपछि लगभग हाम्रो 8-9 वटा संस्थाको साथीहरू, सङ्घको साथीहरू आउनुभयो। त्यहाँ चाहिँ गरियो, त्यसलाई चाहिँ एउटा छलफल गरियो। छलफल गर्ने बित्तिकै हजुरको ल यो भेला धेरै पटक पटक बसियो, हामी धेरै वर्षदेखि जिल्ला सङ्गठन गठन गर्न खोजियो, त्यसले गर्दा तपाईँ नै अध्यक्ष हुनुपर्छ, संस्थापक अध्यक्ष हजुर नै हुनुपर्छ भनेर तपाईँले आफूलाई लागेको टिमहरू को को लान सक्नुहुन्छ भनेर अनि त्यसरी हामीले प्रत्येक इकाइबाट कोही उपाध्यक्ष, कोही महासचिव, कोही सचिव गर्दै एउटा तटस्थ समिति बनाएर जिल्ला होटल व्यवसाय गठन गरियो। अनि पछि के हो भने तपाईँको क्वेसनमा आएँ म, पछि तपाईँको त्यो जिल्ला गठन गरिसकेपछि त्यो इकाइहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छँदैछन्। आखिर कुनै काम भयो भने त्यो इकाइहरू चाहिँ त्यो जिल्लामै जाने भएको कारणले अहिले मर्ज गर्नु आवश्यक छैन भन्ने कुराहरू पनि त्यसरी हामीले बुझाइयो।
हजुरले हजुरको कार्यकालमा धेरै राम्रो, सबै सन्तुष्ट पनि थिए। जस्तै थोरै म जान्न चाहेँ, जस्तै एयरपोर्टको व्यवस्थापन थियो, यो चिजलाई थोरै म खोल्न चाहेँ। होटल व्यवसाय सङ्घका साथीहरू जति पनि सदस्यहरू हुनुहुन्छ सबै हरेक चिजबाट मात्रै मर्का खाने, राज्यबाट पनि तिनी नै, सानो सानो चिजबाट पनि अहिले नाम नलियौँ, तुच्छ तुच्छ हुनुपर्ने आवश्यकता छ। जस्तै अहिलेको यत्रो लाखौँ लगानी गरेर पनि एउटा एयरपोर्टको व्यवस्थापन नहुँदा, लाखौँ हालेर गाडी किन्छन्, गाडीको व्यवस्थापन नहुँदा हिजोको दिनमा त केही हजुर आउँदाखेरि केही सहज पनि भएको थियो भने अहिले त झन् उजागर भइसक्यो, अहिले केही पनि छैन। जसले सक्छ, जसले जसको शक्ति उसकै भक्ति भने जस्तै भइसक्यो। कि यसको नीति पुनः फेरि पनि गाइड राखेर हुन्छ कि अथवा कुन प्रक्रियाले जाँदाखेरि कस्तो राम्रो होला र अलिकति होटल सङ्घलाई सहज होला त? किनकि मान्छे कहाँ पुगेका कहाँ पुगेका छन्, कहाँ भएका कहाँ पुगेका छन्, आफ्नो मान्छे आफूसँग आउन धेरै धौधौ भइसकेको छ, धेरै बिचबिचमा पनि गेस्टहरू लुटिया जस्तो। किनकि हजुरकै मान्छे हो भने अर्को मान्छे लाँदाखेरि पक्कै पनि अब यो शैलेशको मान्छे हो, शैलेशको अर्को भोलि त शैलेशसँग जान्छ भनेर आज भेट्टाउँदैछ तानम भन्ने यस्तो प्रविधि हामीमै छ। खुट्टा ताना तान्छ, हजुरले 500मा राख्छु भने होइन होइन 300मा राख्छु, यस्तै किसिमको प्रविधि चाहिँ कहिले हट्छ? हाम्रै साथी बिचमा पनि त यस्तो द्वन्द्व छ नि त, ल्याउ यति ल्याइदेऊ मान्छे कमिसन दिन्छु, यसको अन्त्य कहिले हुन्छ?
यसो छ, हामी बिचमा एउटा इन्टरनल अस्वस्थ प्रतिस्पर्धा भन्छ यसलाई, अस्वस्थ प्रतिस्पर्धा हामी आम व्यवसायहरूमा छ। र पहिलो कुरा यहाँले राखे अनुसार जस्तो एयरपोर्टको हकमा हामीले धेरै खालका त्यहाँ चाहिँ धेरै खालको जस्तो त्यहाँको टिआईसँग हामीले कोअर्डिनेट गऱ्यौँ, त्यहाँको स्थानीय त्यहाँको प्रहरीहरूसँग हामीले कोअर्डिनेट गऱ्यौँ। जतिखेर म इकाइको अध्यक्ष थिएँ त्यहाँ तपाईँको म इकाइको अध्यक्ष हुँदै गर्दाखेरि टिआईसँग मैले एक खालको एग्रिमेन्ट, जेन्टलमेन एग्रिमेन्ट गरेँ मेरो संयोजकत्वमा, र त्यो हाम्रो टिमका साथीहरू अरूलाई पनि लगियो। त्यहाँ चाहिँ सीमित मान्छे मात्रै जान पाउने र त्यो टिआईले नै त्यो मान्छेलाई चाहिँ पास प्रोभाइड गर्ने, जस्तो होटलको मान्छे दिनमा 20-25 जनाभन्दा जान नपाउने, र एबिसी तपाईँको मेरो होटलमा आउने गेस्ट छ र अर्को साथी मेरो साथीको चाहिँ व्यवसाय साथीको उसको ड्युटी छ भनेदेखि उसले चाहिँ सहज रूपमा मेरो होटलमा पठाइदिने भनेर हामीले एक खालको जेन्टलम्यान एग्रिमेन्ट टिआइए र त्यहाँको प्रहरीसँग हामीले गऱ्यौँ। र त्यो भिडभाड नगर्ने, त्यहाँ तानातान नगर्ने, आउने पाहुनाहरूलाई तपाईँको ठेलमेल नगर्ने, उनीहरूलाई चाहिँ ऊ नगर्ने भन्ने खालको एक खालको जेन्टलम्यान एग्रिमेन्ट भयो र त्यो लागू गर्दा थालियो। लागू गरेपछि के भयो, त्यो अब त्यो जहाँ राम्रो काम हुन्छ त्यसको पछाडि पनि नराम्रो नकारात्मक कामहरू पनि सँगसँगै लागिरहेको हुन्छ। अब त्यसले कसरी त्यसलाई चाहिँ धमिल्याउन खोज्ने, त्यसलाई कसरी बिगार्न खोज्ने भनेर अब त्यो पछाडि धेरै म आफै तपाईँको रातको 2 बजे 3 बजीसम्म ड्युटी बसेँ, म आफै लागेँ र मेरो एकजना टिमका साथीहरू लाग्नुभयो, सचिव महासचिव उपाध्यक्षहरू अन्य संस्थाका साथीहरू लाग्नुभयो र हामी त्यसरी गर्दै गर्दाखेरि पनि तपाईँको पछि त्यहाँ अब बनाउनलाई थोरै धेरै मान्छे चाहिन्छ, जे कुरा राम्रो कुरा गर्नलाई धेरै मान्छे चाहिन्छ, तर बिगार्नलाई थोरै मान्छेहरू भए नि पुग्ने क्या। त्यो बिगार्न थोरै एउटा हुल लाग्यो, एउटा ग्रुप लाग्यो, त्यसले चाहिँ कसरी विस्फोट बनाएर एकले अर्कोलाई तितर बितर बनाइदियो, अर्कोलाई अर्को कुरा सुनाइदियो, अर्कोलाई अर्को कुरा सुनाइदियो, तँ यस्तो तँ उस्तो तँलाई यस्तो बनाएको छ भने त्यो बिगार्दै बिगार्दै हामी बिचमा एक खालको नैरसकता, हामी बिचमा जो काम गर्ने टिम थियो त्यो टिमभित्र नै एक खालको चाहिँ हामीभित्र नैरसकता उत्पन्न भयो। पछि हामी त्यो काममा हामी सक्सेस हुन सकेनौँ। एयरपोर्टको हकमा विभिन्न खालको अब त्यहाँ हाम्रै व्यवसाय भएका साथीहरू, व्यवसाय नयाँ व्यवसाय गर्ने साथीहरूले एनी how जसरी पनि उनीहरूले मान्छे ल्याउनु पर्ने, जसरी पनि गेस्ट एबिसी जसको आओस्, जहाँ जाँदै होस्, कसैको यहाँ घर हुन्छ, कसैको तपाईँको अब समिति गाउँको मान्छेको गेस्ट हाउस हुन्छ, नजिकको मान्छेको साथीको हुन्छ, उसले सामान त्यहाँ अलरेडी पहिले पठाइसक्छ। त त्यो मान्छेहरूलाई पनि तपाईँको अलरेडी हाम्रो केही साथीहरूको अब त्यो नकारात्मक गर्ने साथीहरूले तान्ने ल्याउने तपाईँको थर्काउने त्यस्तो खालको भयो। हामीले पटक पटक टिआईसँग कुरा गरियो, पटक पटक त्यहाँको प्रहरी इन्चार्जहरूसँग कुरा गर्दै गर्दाखेरि कतिपय मान्छेहरूलाई हामीले डाइरेक्ट हामीले नोटिस पनि गरियो, यो मान्छेले चाहिँ कारवाही गर्नैपर्छ, यो मान्छे चाहिँ एउटा इन्टरनेसनल एयरपोर्ट, जबकि नेपालको एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ, त्यो इन्टरनेसनल एयरपोर्टमा चाहिँ एक खालको पटक पटक मिडियामा आउने तपाईँको ह्यासलिङ हुने, यहाँ चाहिँ हेरासमेन्ट गर्नुपर्ने, विभिन्न खालको आउने गेस्टहरूलाई चाहिँ नराम्रो खालको गतिविधिहरू भइरहेको गर्दाखेरि किन तपाईँहरू गर्नुहुन्छ, हामी व्यवसायी हौँ, हाम्रै व्यवसाय पनि फटाहा छन्। अर्को तपाईँको यता प्रिपेड ट्याक्सी छ त्यो त्यस्तै छ, अर्को कालो ट्याक्सी छ त्यो पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि तपाईँहरू उ गर्नुहोस्, हामी सपोर्ट गर्छौँ भनेर हामी त्यसरी लाग्यौँ। र हाम्रा मान्छे यी मान्छेलाई कारवाही गरेर हामीले प्रत्यक्ष रूपले हामीले लिस्टिङ पनि गऱ्यौँ
हाम्रा मात्रै कारवाही भयो त ट्याक्सीलाई त कहिले कारवाही भयो त?
होइन, भयो कारवाही हरियो प्लेटलाई नै भयो, तर सीमित तपाईँको अब के भन्छ त्यो पनि अब त्यो चेन्ज हुन्छ, त्यहाँको रुल चेन्ज हुन्छ। कतिपय अब कहिलेकाहीँ के भन्छ तपाईँ त्यहाँ टिआईको मान्छेलाई अथवा त्यहाँको पुलिस प्रशासनलाई त्यो डिआइजीलाई भेट्न जाउँ, यो भित्रको एरिया मात्रै मेरो हो, बाहिर के के हुन्छ मलाई मतलब भएन, भित्र कसले के गर्छ, भित्र कहाँ के हुन्छ त्यो जिम्मेवारी मेरो हो। बाहिरको फिल्ड मलाई त्यति वाच्न सक्दिनँ। पटापट त्यस्तो खालका हामीलाई एन्सर क्वेसन एन्सर पनि आयो, तर त्यो होइन, त्यो हामीलाई लाग्छ अब त्यहीँको प्रहरीको अथवा त्यहीँको इन्चार्ज मार्फत त्यो अन्त फिल्डमा पनि त्यही प्रहरी खटाइन्छ भने त्यो जिम्मेवारी र दायित्व पनि त्यहीँको प्रहरी इन्चार्जको हुन सक्छ, हुनुपर्छ। अब त्यहाँको परिसरले हेर्ने कुरा आउँदैन, तपाईँको गौशालाले हेर्ने कुरा आउँदैन, त्यहीँभित्रको हुने हेर्नुपर्ने हो। त्यस्ता कुराहरू पनि पटक पटक आयो हामीलाई, अब अस्ति भर्खरै त्यस्ता कुराहरू आएछन्। त्यसले गर्दाखेरि एयरपोर्टको हकमा अलिकति तपाईँले भनेको जस्तो एकदमै विथित थियो र त्यहाँ पनि त्यसको धेरै खालका अप्सनहरू हामीले गऱ्यौँ, तर त्यसलाई ठ्याक्कै त्यसलाई समाप्त गर्न सकिएन। त्यसलाई अझै पनि तपाईँको त्यही ट्रेन्ड छ, अहिले पनि त्यही ट्रेन्ड छ। अहिले त तपाईँको अर्को के हो, त्यसलाई चाहिँ कस्तो भयो हुन्छ भने त्यहाँभित्र एउटा प्रिपेड ट्याक्सी छ, प्रिपेड ट्याक्सी लगभग 200वटा ट्याक्सी छ। त्यो ट्याक्सीले तपाईँको उसले एउटा गेस्ट ल्याउने, एउटा होटलमा ल्याउने, कुनै होटलमा उसले न चिनजान आफ्नो परिचय भएको होटलमा ल्याउने, ल्याएपछि बापत उसले पाउने भाडा 2000 3000 रुपियाँ चाहिने भन्दा पनि भाडा बढी लिने। दोस्रो के छ, पर डे कति दिन बस्छ, उसले के के खान्छ र त्यो हाई रेट राखेर त्यो रुमको रेट हाई राख्ने र त्यो प्रिपेडको ट्याक्सीको ड्राइभरले 50% र होटल साहबले 50% खाने हिसाबमा त्यसरी चाहिँ अहिले चाहिँ त्यसरी मान्छेको साथी ल्याउने काम भइरहेको छ धेरै होटलहरूमा। यो कुराहरूमा पनि अब हाम्रो जिम्मेवारी साथीहरूको ध्यान त्यता केन्द्रित नभएको हो कि प्रिपेडका साथीहरूसँग त्यहाँनिर जिम्मेवारी साथीहरूलाई त्यहाँ छलफल गर्नुपर्ने, लुट्ट सके लुट कान्छ भने जस्तो त्यस्तो खालको कन्डिसनहरू छ अहिले पनि सर। अहिले पनि तपाईँको एयरपोर्टको हकमा एयरपोर्टको प्रिपेड ट्याक्सी देखेर हाम्रो आम केही व्यवसायहरूको साथीको कारणले गर्दाखेरि सिङ्गो होटल व्यवसाय नै अलि नराम्रो अवस्थामा पुगेको छ।
मर्कामा
यो एकदम दुःखदायी छ। तर नेतृत्व पङ्क्ति जो हुनुपर्छ त्यो साथीहरू तात्नु पऱ्यो। त हामी त हिजो देश मत्थर त बनायौँ हामीले, कमसेकम त्यति साह्रो हुन त दियौँ न। त्यो हाम्रो पालामा जुन ऊ थियो त्यो कामहरू हामी त जस त्यो त्यतिसम्म गरेर दिउँ न, अलिकति
हाम्रो पालामा भन्दा पनि अहिले घचघच्याउनु त पऱ्यो नि त हजुरहरूले।
घचघचाउनु स्वाभाविक हो। घचघचाउँदाखेरि कति घचघच्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। दोस्रो कुरा अब भन्ने हो, अब पहिलो कुरा त अब म मानौँ हजुरको अघि म संस्थापक अध्यक्ष भएको कारणले त्यहाँको एडभाइजर छु, यता काठमाडौँको पूर्व अध्यक्ष भएको कारणले म त्यहाँको एडभाइजर छु। एडभाइजरलाई अब के हुन्छ भनेदेखि एडभाइजरको हकमा तपाईँको अब कुन सबै मिटिङमा एडभाइजर कम्पलसरी भन्ने नै हुँदो रहेछ। अब उहाँहरूले आवश्यक बोलाएर त्यो विषय अन्तर्गत त्यही विषय अनुसार एजेन्डा छ भने छलफल गर्न पाइयो होइन। अब त्यही विषय एजेन्डाहरू त्यही छन् भने अब त्यो विषयभन्दा अलग छ भने त्यही विषय जुन विषयमा एजेन्डा छ त्यही विषयमा बोल्ने। अब धेरै उ गऱ्यो भने अलि हस्तक्षेप गरे जस्तो भने अलिकति उ गर्ने त्यस्तो खालको चाहिँ भएको छ। र पनि अब नजिकको साथीहरू जो अध्यक्ष हुनुहुन्छ, जे साथीहरू हुनुहुन्छ ती अब हामीभन्दा पछाडिको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले बेला बेला घचघचाउने कामहरू यसरी जनाउँ यसरी जनाउँछु, म चाहिँ एडभाइजरको रूपमा एउटा सल्लाहकारको रूपमा सल्लाह चाहिँ दिइरहेको छु। उहाँहरूले कति कार्यान्वयन गर्ने या नगर्ने उहाँहरूको बाटो हो।
अनि हजुरहरूले त बस पार्कको व्यवस्थापन पनि गर्नुभएको थियो, जहाँ बुथ पनि यदि चाहिएको खण्डमा होटेलहरू कहाँ कहाँ आफ्नो सम्पर्क गर्ने भन्नुभयो।
हो हो हो
कतिपय होटल व्यवसायका साहुहरू आफै गएर गेस्ट ल्याउने काम गर्नुहुन्थ्यो अथवा गाइड राखेर, त्यसलाई पनि हजुरले प्रतिरोध गर्नुहुन्थ्यो, प्रतिविरोध गर्नुहुन्थ्यो। तर त वास्तवमा भन्नुपर्दा त त्यहाँ उनीहरूले ल्याउँथे त आफ्नो सही सलामत त्यहाँबाट त आफ्नो होटलसम्म पुर्याउँथे। जसरी आजको एयरपोर्टको बिथल्लिएको व्यवस्थापन र यो लगभग लगभग एउटै हो कि होइन भन्नु त।
उस्तै
तर जस्तै एउटा मान्छेले 2000 3000 एउटा हाम्रै होटल जस्तै अलिकति भनौँ न एयरपोर्ट जाने र अथवा नजानेका हैसियतमा भनौँ, उनीहरूकै बारेमा पनि त अलिकति बुझ्न हामीले त सकिन्छ नि त। अब एयरपोर्टबाट ल्याउँदाखेरि 500 रुपियाँ भाडालाई 2000 लिएर उसले कमिसन चाहिँ लिन मिल्ने, यदि बस पार्कबाट गएर चाहिँ बस पार्क चाहिँ गेस्ट ल्याउन नमिल्ने, यसको कारण के हो र किन यस्तो गराइएको? वास्तवमा व्यवस्थापन हो कि अथवा एयरपोर्ट नजानेलाई केही सूचना हो कि अनि के हो त यो?
तपाईँ राइट। अब हामीले के चाहिँ गऱ्यौँ भने तपाईँको अघि बिट भनौँ न, एउटा बुथ हामीले चाहिँ त्यहाँको यो बसपार्कभित्र, यो नयाँ बसपार्कभित्र चाहिँ हामीले एउटा बुथ राख्यौँ भनौँ। त्यतिखेर अपराध महासङ्घ अनुसन्धानको हाम्रो प्रमुख सर्वेन्द्र खनालजी हुनुहुन्थ्यो, उहाँ मेरै सभापतिमा उहाँलाई चाहिँ उहाँको प्रमुख आतिथ्यमा हामीले एउटा उद्घाटन कार्यक्रम गऱ्यौँ। लोत्से बहुउद्देश्यले चाहिँ हामीलाई स्पेस दिएको थियो, ठाउँ दिएको थियो, त्यो ठाउँमा हामीले उद्घाटन गऱ्यौँ। र हाम्रो त्यसलाई के चाहिँ थियो भने हजुरको एउटा कर्मचारी हामीले कन्टिन्यू राख्ने, दुईवटा संस्थाले, नेपाली होटल व्यवसाय र काठमाडौँ होटल सङ्घले दुईवटा, एउटा कर्मचारी राख्ने र त्यसको स्यालेरी 50-50 दिने र त्यसले चाहिँ जति पनि त्यहाँ आएको मान्छेलाई सोधेर चाहिँ फ्रीले गर्ने, फोन रिले गर्ने, एउटा उसलाई फोन किन्दा थियो उसले मिस कल हान्ने, जस्तो मेरो होटलमा आएको छ भने मलाई मिस कल हान्ने, अर्को होटलमा यसरी गरेर हामीले त्यो फोनहरू पनि सबैतिर प्रोभाइड गऱ्यौँ। लगभग त्यो 1-2 महिना कन्टिन्यू भयो, त्यो काम भयो। अब त्यसलाई पनि त्यही हो, मैले अघि नै भने एयरपोर्ट जस्तै भयो, त्यहाँ पनि बिगार्नतिर धेरै लाग्नु भयो।
किन कन्टिन्युटी दिन सकेन?
त्यसलाई चाहिँ अब एक त तपाईँको त्यतिखेर म काठमाडौँको अध्यक्ष थिएँ, त्यतिखेर तपाईँको एक खालको हामी बिचमा सेलरीमा पनि अब 50-50 दिने संस्थाहरूले भनेको थियो, एउटा संस्थाले दिने अर्को संस्था चुप लाएर बस्ने, एक खालको कोअपरेसन भएन। अनि त्यहाँभित्र अर्को संस्थाको साथीहरूलाई के भयो त त्यो बिगारेर त्यो नहोस् भन्ने जुन चाहन्थे तिनीहरू सल्भ त्यसले वाद विवाद गराइदियो, त्यसले गर्दाखेरि अलिकति सक्सेस हुन सकेन।
त्यही वाद विवाद थियो नि।
अनि त्योसँगै पछि फेरि म जिल्लाको अध्यक्ष हुँदै गर्दा, म गङ्गोम सामुदायिक पनि कार्यवाहक अध्यक्ष हुँदै गर्दाखेरि दुई ठाउँमा अध्यक्ष हुँदाखेरि मलाई सजिलो कहाँ थियो, प्रहरी प्रशासन सामुदायिक हुँदाखेरि प्रहरी प्रशासन म कोअर्डिनेट अलिक राम्रो थियो। त्यसले गर्दाखेरि मैले एउटा टिमै बनाएर एउटा टिम लिएर चाहिँ हामी परिसरमा गयौँ। परिसरमा चाहिँ त्यहाँको एसएसपीलाई भेट्यौँ, एसएसपीले भेट्दा र बसपार्क असाध्यै विकृति भयो, असाध्यै उ भयो। त्यहाँको मान्छेहरू दिनदिनै तपाईँको मान्छेलाई मार्न थाल्यो, लुट्न थाल्यो, कुट्न थाल्यो, रातारात एकदम लुटिने कुटिने एकदमै खालको यस्तो भयो। सर अब हजुरले सपोर्ट गर्नु पऱ्यो, हामीले के सपोर्ट गर्नुपर्छ, हामी अगाडि छौँ भनेर हामीले लाग्यौँ। त्यसले गर्दाखेरि तपाईँको बस पार्कमा चाहिँ हामीले त्यहाँको प्रहरी प्रशासनसँग कोअर्डिनेट गर्न सक्नुभयो, यहाँको प्रभागसँग कोअर्डिनेट गऱ्यौँ र विभिन्न होटलहरूमा विभिन्न ठाउँमा हामीले सर्च गर्दै जाँदाखेरि अनि त्यो गाइडहरूलाई हामीले ल्याउँदै प्रहरीलाई बुझाउँदै, गाइड ल्याउँदै प्रहरीलाई बुझाउँदै गऱ्यौँ र त्यसरी लाग्यौँ। र काहीँ काहीँ होटलहरूमा त तपाईँको विभिन्न खालको त्यस्तो हामीले पनि नसोचे भन्दा त्यस्तो खालको धन्दाहरू हुँदो रहेछ, दुःख पनि लाग्यो। अनि त्यसले गर्दाखेरि पछि प्रहरीहरू पनि एकदमै तैनात रूपमा यहाँ तपाईँको तालिम केन्द्रबाट राम्रो प्रहरीको टिम दिएको थियो, 25-30 जनाको टिम दिनुभएको थियो, त्यो राम्रो गरेको थियो। त्यहाँको चेन कमान त्यहाँको चिफ अथवा एसएस साहब सर आउनुभयो, त्यो पनि हरायो। अब प्रभागले पनि त्यति साथ उ भएन। त्यो अनि हामी पनि को को पदमा थियौँ, ती पद पनि बिस्तारै गयो, त्यो पनि कता कता हरायो। त्यसले पनि तपाईँ एकचोटि बसपार्क पुरै शून्य जिरोमा थियो। हेर्नुहोस्, बसपार्क तपाईँको गङ्गबु चोकबाट तपाईँको त्यो पुल छ जुन बागमती पुल, त्यहाँसम्म पुग्दाखेरि तपाईँको राति तपाईँ 7 बजे 8 बजे एउटा पनि मान्छेहरू यताउति कसरी सोध्ने ओर्ने आनन्दले मान्छेहरू जाने खालको वातावरण हामीले क्रिएट गरियो। लगभग 2-3 महिना त्यो कन्टिन्यू गरियो। फेरि 2-3 महिना पछाडि व्यवसायको चुनाव आउने, अनि त्यही मान्छे घुसपेट गर्ने, त्यही जुन बिथोल्ने खालका मान्छेहरू त्यहीँभित्र आउने, अनि त्यसले गर्दाखेरि एक खालको विकृति भयो। त्यसलाई हामीले कन्टिन्यू दिन सकेनौँ। अब हामी जिम्मेरी भएका साथीहरू पनि धेरै साथीहरू त्यहाँबाट चाहिँ बाहिरिनु पऱ्यो। अब काम गर्न अब अघि भने काम जहाँ ठाउँमा हुन्छ र आफ्नो भिजन हुन्छ, त्यो काम गर्न अलिकति आँट हिम्मत र साथ सबै कुराहरू पाउँछ। अब फेरि तपाईँको त्यो जिम्मेरीबाट अलिक बाहिर हुन्छ मान्छे, अनि त्यो चाहिँ अलिकति कमै हुँदो रहेछ। अघि मैले अघि हजुरलाई भनिसकेँ, त्यस्तो चाहिँ खालको भयो। र बसपार्क पनि अहिलेसम्म त्यस्तै अवस्थामा छ। र बसपार्कको हकमा अर्को कुरा के छ, अब लोत्से बहुद्देश्यले आफ्नो होटल खोलेको छ। अब लोत्से बहुद्देश्यले होटल खोल्ने उसको क्राइटेरिया के हो मलाई थाहा छैन। मलाई लाग्छ अब लोत्से बहुद्देश्यले तपाईँको नेपालभरिबाट आएका गाडीहरूलाई चाहिँ यो बसपार्कमा पार्किङ व्यवस्था गर्नुपर्ने होला जस्तो लाग्छ मलाई। अहिले होटल खोल्ने मल खोल्ने त उसको काम होइन।
हो, यो विषयतिर जान चाहेँ म।
अब
यदि यसको लागि हामी त्यो भित्र त जहाँसम्म मैले म्याप हेरे अनुसारले त्यहाँ कुनै पनि महल र होटेलको व्यवस्थापन छैन। हिजो जापान सरकारसँग समन्वय गरेर बनाएको एउटा म्याप छ, त्यो भित्र छैन।
र यदि उसले आज 80-90वटा कति समथिङ समथिङ कोठाका होटेलहरू मलहरू उत्पादन क्रिएट गरेको छ भने बाहिरका मजौला साना साना चिजलाई त त्यसरी त मर्का पर्छ नि त।
एकदमै
त्यसको लागि केही कुरै उठाएको पनि छैन अहिलेसम्म। त्यो नउठाउने हो कि अथवा चुपचाप हो कि मुख बन्द गरिदिया हो कि कस्तो हो?
त्यही त मैले अघि नै भनिसकेँ यहाँलाई। ल्होत्से त्यो ले जुन एउटा उसले टेन्डर पार्यो, उ गर्यो निश्चित टाइमको लागि 50 वर्षदेखि अब उसले पनि सेकेन्ड टाइम होला, यो अर्कोले ल्याएको थियो, अर्कोबाट सेकेन्ड टाइम होला उहाँले पाएको। त्यो भित्रको क्राइटेरिया के छ, त्यसका उद्देश्यहरू के के थिए त्यो कुरा मलाई त थाहा छैन। अब गेस्ट हाउस खोल्न पाउने
त्यो उद्देश्यहरू त एकचोटि त माग्न जरुरी छ नि त, पढ्न अध्ययन गर्न पर्यो।
माग्न जरुरी छ हो।
त्यो भित्र पर्दैन भने त हामीले स्वतः विरोध गर्नु पर्यो
अब सोध्नु पऱ्यो। अब त्यहाँ उहाँले अब त्यो त्यहाँ भएको जति पनि बसहरू, बाहिरबाट आएको बसहरूलाई व्यवस्थापन मात्रै गर्ने हो कि त्यहाँ फिल्म हल खोल्ने, तपाईँको त्यहाँ गेस्ट हाउस खोल्ने, त्यहाँ तपाईँको मल खोल्ने हो कि सपिङ सेन्टरहरू, यी यस्ता कुराहरू चाहिँ देखिएका छन् अहिले।
हो कि मलहरू बनाउने, सपिङ सेन्टरहरू।
त्यो कहाँसम्म हो? अब अरू कुरातिर छाडौँ, हामीले प्रत्यक्ष असर पर्ने कहाँ हो भनेदेखि अब तपाईँको एलाउन्स के पनि गरेको छ त्यहाँ भनेदेखि 100 रुपियाँमा खाना, मासु खाना। हामी तपाईँको महिनामा 1.5 लाखदेखि 2 लाख रुपियाँ भाडा तिर्छौँ एउटा एउटा होटलमा। 4देखि 5जना स्टाफहरू राखेका छौँ। अनि बत्ती पानी यिनीहरू सबै गर्दाखेरि हामी 2-3 लाख रुपियाँ हाम्रो मन्थली खर्च आउँछ।
खर्च आउँछ,
अब 100 रुपियाँमा तपाईँको खाना मासु त हामीले खुवाउन सक्दैनौँ, कुनै हाल्न सक्दैन।
सक्दैन, कुनै हालतले सक्दैन।
अनि त्यसले गर्दा अब हामी कहाँमा आउने गेस्ट, तपाईँको हामी कहाँमा आउने जुन गेस्ट हामीसँग 150मा सादा खाना खाने मान्छे, उनीहरूले 100 रुपियाँमा खाना पाइरहेछ, मासुसँग पाएको छ, ऊ किन्न नजाने।
मासुसँग पाउँछ भने को जाँदैन?
त्यसले गर्दाखेरि यसको प्रत्यक्ष असर त्यसले पनि हामीले व्यवसायलाई असर परेको छ।
असर हुन्छ। त्यो किन हामीलाई सबैलाई रेट दिने र हामीलाई रेट नदिनको कारण के त राज्यले पर्यटनलाई
यो त एउटा मेनु, हामीले एउटा मेनु नै बनाउनु पर्ने छ। अघि तपाईँले भने जस्तै अब मेनु, एउटा मेनु बनाएर एक खालको क्राइटेरिया बनाउनु पर्ने नम्बर 1। दोस्रो कुरा अब यो सम्बन्धित संस्थाहरूले, सम्बन्धित निकायहरूले तपाईँको त्यो क्राइटेरियाभित्र त्यहाँ कसले होटल खोल्यो, त्यहाँको मेन पार्टीको त्यहाँको के हो, त्यो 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 एकदम छानबिन गरेर त्यसलाई चाहिँ एकदम भित्रैसम्म गएर त्यसको उद्देश्य के हो। 100 रुपियाँमा खाना खुवाउने हो भने हामी त आम व्यवसायले त घाटा हुन्छ, यो त ठुलो, यसलाई त यसले त नोक्सान पुऱ्याउँछ, त्यसले त व्यवसायको मारमा पर्छ।
पर्छ।
अब त्यहाँ पो भाडा तिर्नु पर्दैन होला, तर हामी त भाडा तिरेर अर्का घरमा व्यवसाय गरिरहेको छौँ, त्यो त त्यसले असर पर्छ। यी कुराहरू चाहिँ हामीले निकाल्नै पर्छ, सम्बन्धित निकायहरूले ती छलफलको विषय निकाल्नुपर्छ। र होटल गेस्ट हाउस खोल्न अधिकार त्यहाँ भए पनि तर हामीसँग रेटमा म्याच
पहिला कुरो त छ या छैन त्यो सत्य तथ्य पत्ता लगाउनु
लाउनु पऱ्यो, उद्देश्य त्यहाँभित्र पाउने नपाउने त्यो पत्ता लगाउनु पऱ्यो।
पर्यो। यदि छ भने पनि त कमसेकम क्राइटेरियामा जानु पर्यो नि त, उनीहरू पऱ्यो, म्याचिङ हुनु पर्यो।
दोस्रो जानु पऱ्यो क्राइटेरियामा हामीसँग म्याचिङ हुनु पऱ्यो, हामीसँग प्राइसमा म्याचिङ हुनु पऱ्यो। जस्तै 150, 200, 180, 90मा हामीले खाना खुवाउँछौँ भने त्यही अनुसारको प्राइसमा हो भने उसको स्वतन्त्रता हो।
त्यो
व्यवसाय जो मान्छे कस्टमर आउँछ, गेस्ट आउँछ, त्यसको स्वतन्त्रता हो, जहाँ पनि गएर खाना पायो।
खान पायो।
जसले क्वालिटीको दिन्छ, जसले राम्रो दिन्छ, जसले शुद्ध खाना खुवाउँछ, सरसफाइमा गरे भने त्यो उसले क्यालकुलेसन गर्ने कुरा हो। तर प्राइसमा डिपेन्ड हुनु भएन। क्वालिटीमा हामी कम्पेयर गरौँ, क्वालिटीमा हामी प्रतिस्पर्धा गरौँ, तर प्राइसमा प्रतिस्पर्धा नगरौँ।
गरौँ नगरौँ।
क्वालिटीमा भयो भने सबैको क्वालिटी एउटै भयो भने हुन्छ। र एउटा मेनु क्रिएट गर्नुपर्ने हुन्छ।
त्यो एउटा सङ्घ संस्थाले त त्यो मेनु क्रिएट गरिदिनु पर्ने हो,
हो, यो तपाईँले भनेको मेनु क्रिएट गर्नुपर्छ। अनि यसको क्याटेगोराइज पनि छुट्याउनु पर्ने हुन्छ होटलको। होटल तपाईँको फेरि अनि अर्को कुरा राज्यले के गर्नुपर्छ भनेदेखि तपाईँ मान्दैन, अस्ति मेन पावर व्यवसायको सुन्नु नि, तपाईँको क्याटेगोरी छुट्यायो नि, तपाईँको 3000 उडाउनेलाई 2 करोड धरौटी, तपाईँको 5000 उडाउनेलाई 4 करोड धरौटी, अनि तपाईँको त्योभन्दा बढी बनाउनेलाई 6 करोड धरौटी।
त्यसलाई मान्यता दिनु पर्यो।
त्यसरी एउटा क्याटेगोरी छुट्यायो। अब हामीले पनि राज्यले के चाहिँ गर्नु पऱ्यो भनेदेखि पर्यटन मन्त्रालय अन्तर्गतै गर्दा नै हुन्छ कि यो एउटा गेस्ट हाउस खोल्नलाई यति एउटा एटेच रुम चाहिने, यतिको पार्किङ चाहिने, यतिको तपाईँको फुलबारी गार्डनहरू चाहिने, अनि यति गेस्टहरू राख्नुपर्ने, गेस्टहरूको सेलेरी यति हुनुपर्ने, यी कुराहरू चाहिँ कतिमा राख्थ्यो भनेदेखि यो बिक्री पनि कमै हुन्थ्यो। अहिले तपाईँको के बनाउँदै भने तपाईँको अब के भन्छ, यहाँ रेसिडेन्ट घरमा जुन बस्ने घरमा तपाईँलाई दुई चार फोहोर दुई चारवटा रुम बनायो, अनि त्यसलाई होटल स्टार्ट गरिहाल्यो, अनि कहाँबाट
बिक्री बनाउँदै बनाउन्न नि मान्छेले, आफ्नै घरको गाडी राख्न मिल्दैन।
मिल्दैन। अनि तब त्यसलाई एयरपोर्टबाट ताना ल्याउने हुन्छ या बसपाको ताना लगाएर त्यसलाई लगाएर गऱ्यो, ल यति पैसा तिर, ट्र्यापमा पार्यो, खायो, त्यसलाई चाहिँ गऱ्यो।
जा।
त्यसलाई अनि एक आम व्यवसायको एकातिर तपाईँको हामी व्यवसायको पनि एक खालको भनौँ न, हामी व्यवसाय चाहिँ फटाएर थियौँ अथवा व्यवसायको चाहिँ इमेज त्यसरी गुमाएको छ। दोस्रो कुरा कहाँ हो भने यसको उनी भएन क्या, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ क्या यसको, अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा। क्वालिटीमा हामी दिने, सबै कुराहरू सर्भिसमा दिने, यी कुराहरू हुनुपर्नेमा तपाईँको के भयो त अस्वस्थ प्रतिस्पर्धा भयो। ल्याउने मान्छे ट्र्यापमा पारेर ल्याउने, समातेर ल्याउने, अपहरण शैलीले ल्याउने, अनि ल्याएर अनि नानी सुकेर अनि खाए खा नखाए नखा भने जस्तो गरेर अनि यति पैसा तिर भनेर अनि तपाईँको त्यसरी असुल्ने, अनि त्यो आम व्यवसायको त्यसमा गएको छ। यो कुरामा हामीले राज्यसँग हाम्रो सम्बन्धित निकायहरूको ध्यान केन्द्रित गरेर यी कुरालाई कन्ट्रोलिङ गर्नुपर्छ। मैले अघि भनिसकेँ, यसलाई खालको राज्यबाटै एक खालको चाहिँ मापदण्ड आओस्, यतिवटा एउटा गेस्ट हाउस खोल्नाले यति खालको क्राइटेरियाको रुम, यतिवटा पार्किङ, यति उच्च चाहिन्छ भन्यो भने जसले तपाईँको त्यो क्राइटेरियामा भिज्न सक्छ उसले त्यो व्यवसाय गर्छ र त्यो व्यवसाय त्यति गरिसकेपछि अनि व्यवसायको राम्रो पनि हुन्छ, त्यो त आम व्यवसायलाई नै राम्रो हुन्छ।
हामी अन्ततिर छौँ र यतिखेर पनि जति पनि नेपालभरि छरिएर बस्ने जति पनि व्यवसायी साथीहरू हजुरप्रतिको अपेक्षा छ, जो हिजोको हजुरको कार्यशैलीप्रतिको सन्तुष्टि र उहाँहरूले जति पनि उहाँहरूलाई सोध्नुहोस् ल्याउनुहोस् भन्ने जो साथीहरूको जिज्ञासा थियो त्योप्रति हजुरले के भन्न चाहनुहुन्छ र अहिलेको जो यो विकराल अवस्थालाई के सुझाव दिन चाहनुहुन्छ हाम्रो समस्त हाम्रो साथीहरूलाई?
अब सबैभन्दा पहिला त जुन व्यवसायी साथीहरूले मलाई खोज्नुभयो उहाँहरूले म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। त्यो सँगै यो अहिले महामारी छ जुन यो चाहिँ विश्वमै तपाईँको फैलिएको एउटा खालको महामारी छ, यसमा चाहिँ आफै सेफ हुने, आफै चाहिँ आफ्नो घरमा सेफ हुने, आफ्नो फ्यामिलीहरूलाई सेफ गर्ने र अहिले जुन यो महामारी छ यो महामारीसँग चाहिँ सबै बस्नुपर्छ। र त्यो सँगै हामी सम्बन्धित संस्था होटल एसोसिएसनका विभिन्न क्याटेगोरीका संस्थाहरू इकाइदेखि तपाईँको महासङ्घसम्म छन्, ती संस्थाहरूले पनि आफ्नो व्यवसायको हक हितमा बोल्नु पऱ्यो, आवाज निकाल्नु पऱ्यो, तिनीहरूको चाहिँ विचार मन्थन गर्नु पऱ्यो र सम्बन्धित निकाय चुप लाएर बस्नु भएन, सम्बन्धित निकाय घचघचाउनु पऱ्यो, सम्बन्धित निकायमा पुग्नु पऱ्यो र उसका दुःख पीडामा भनेर त्यो संस्था जन्मिएका छन्।
चुप लाएर बस्नु भएन, घचघच्याउने हजुरको पनि दायित्व।
नभए हामी कुर्सी मात्रै रुगेर म अध्यक्ष हुँ, म फलानु भन्ने एउटा खाजा गरेर उद्घाटन गर्दैमा त्यो अध्यक्षको जिम्मेवारी हुँदैन। 5वटा होटललाई क्वारेन्टाइन पाऱ्यो भन्दैमा र आफ्नो होटलमा क्वारेन्टाइन पाऱ्यो भन्दैमा त्यो महासङ्घको जिम्मेवारी मान्छे हुँदैन। त्यसले गर्दा ती मान्छेहरूले जिम्मेवारी आफ्नो बोझ गर्नु पऱ्यो र ती संस्थाहरू पनि लाग्नु पऱ्यो भन्ने शुभकामना दिन्छु। र त्यो सँगै यो जुन कोभिड भाइरस छ यो चाँडै नै यसको चाहिँ निर्मूल होस्, यो चाहिँ अपराधी भाइरसबाट सबै आम नेपाली आम विश्वकै मान्छेलाई त्यसलाई सहज होस् भन्ने खालको कामना गर्छु।
धन्यवाद दिन चाहन्छु। हजुर एकजना बाहिर निक्लिनाले हजुरको घरमा हजुरको सपरिवार हजुरको खुसी नै अन्त हुन पनि सक्ने हुन्छ। त्यसैले गर्दाखेरि राम्रोसँग बस्नुहोला, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ सेफ बस्नुहोस्। अहिलेको विकराल अवस्थालाई हामी लडेर कहिले पनि जित्दैनौँ। त्यसैले गर्दाखेरि सबै जति पनि हुनुहुन्छ आफ्नो सुरक्षित रूपले आफ्नो घरभित्रै बस्नुहोला र यतिखेर पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।